हेलो गाइस, आज फेरि पनि हामी ब्याक भएको छौँ हाम्रो युट्युब च्यानलमा। धेरै पछि आफ्टर लङ टाइम विश्वास दोस्त म अनि डोमे दाई आउँदैछ। अनि के भन्छ अरू, यही हो, हेर्न सकिन्छ हाम्रो यो थानपाडा बजार कालदिदी। हामी चाहिँ अहिले कालदिदी होमस्टेमा छौँ। यो हाम्रो होम टाउन मस्त, हामी यहाँ खेलिन्थ्यौँ मस्त पहिले पहिले होइन। अब चाहिँ के भन्छ, अब चाहिँ लङ्काकोटको उसको प्लान गरौँ होइन। अहिले चाहिँ अब यहाँ कालदिदीकोमा हामी के अरे, अब एकछिनमा निस्किन्छौँ यहाँबाट, निस्केपछि भेटौँला है त। ल, हामी चाहिँ अहिले थानपाडाबाट माथि निस्किसकेको छौँ। अब चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ लभली भाइब्समा केटाहरू होइन। अगाडि दुईजना छन्, म पछि पछि छु। अहिलेबाट थकाइ लाग्न सुरु भयो, अब माथि पुग्दासम्म के भइन्छ हेर्दै जाऊँ।
एक घन्टा लाग्छ मलाई,
एक दुई घन्टा लाग्छ, धेरै त होइन।
1-1.5 घन्टा
चाहिँ हिँडिहालिन्छ, अलिअलि त हिँड्न पनि पऱ्यो। जति बेला पनि घरमा मात्र बसेर पनि काम छैन। त्यही हो। ल अहिले भेटौँ ल।
भनेको हुन्न है दोस्त तिम्रोमा के
हामी चाहिँ अहिले ठ्याक्क जिरे कटेजबाट माथि निस्क्यौँ। भ्यू चाहिँ यस्तो है, लभली है। अहिले लभली हो, पछि झन् कस्तो हुने हेर्दै जाऊँ है। हामी पुग्ने चाहिँ त्यहाँ माथि यो डाँडामा अलिअलि देखेँ हो, त्यो डाँडामा जाने हो। अहिले चाहिँ हामी तलै छौँ, हिँड्ने छौँ बिस्तारै। केटाहरूलाई मिसिङ छ है। यो बाटो केटाहरूसित छाया हिँड्ने पहिला होइन, अहिले त केटा छैन, कोही कता कोही कता भइयो अहिले चाहिँ। केटाहरूलाई जे होस् माया छ है, माया छ। विनीत दोस्त, सुभाष घिसिरे दोस्त होइन, सबैलाई यस्तो माया छ। यी तिनजना हामी चाहिँ अहिले हिँड्दैछ गाइस, हिँड्दा साइक्लिङ अलिकति होइन, रमाइलो गर्न केटाहरूसित। बाटो हेर्न सक्नुहुन्छ, बाटो ठाडै छ होइन। ओहो है, लभली लभली भाइब्स, लभली भाइब्सको को कोलाई आज आयो केटा ऊ यसो
केटाहरूले हेर्दैछन् भने चाहिँ जोस् हामीले धेरै सम्झेका छौँ केटाहरूले।
केटाहरूलाई धेरै माया र सम्झना है। त्यही हो।
विदेशमा नि छन् केटाहरू, नेपालमै पनि छन्, तर छुट्या छन्, तर जोस् धेरै धेरै सम्झना छ केटाहरूलाई।
यहाँ तलको
ट्याक्कै गाना पनि लभली बज्यो फेरि, अर्थ इन दुनियाँ।
यो अलिकति माथि गएर भेटौँ ल।
आइयो आइयो, आधा जति बाटो आइयो। जोस् कहाँ आइयो डुम भाइ? हामीहरू बोटलाङ आइयो सर र पानी खाने रेस्ट भनौँ न। यस्तो भाइबमा गर्मीले यस्तो बेला भइयो, बुफर बजाउँदै सर र दामी छ यहाँ ठाउँ, हावा लाखा बल्ल मजा आयो। गर्मी वाइल्ड भयो क्या।
हान्दैछु ऱ्याप हल्का हल्ला कम गर प्लिज, साथीहरू कम छन् गाह्रा लाट अफ एनिमिज, साइकेडेलिक ऱ्याप स्वाद अनुसारको रेसिपिज, अहिलेको ऱ्यापर व्याक पुरानोलाई रेस्ट इन पिस।
यस्तै छ दाजुहरू। निस्किमै माथि
एसियन सेट होइन स्टाइल हलिउडको,
ल फेरि अब बाटोतिर भेटिन्छ है त।
ल गाइस, हामी चाहिँ अब लङ्काकोटको ठ्याक्क डाँडाको तलतिर आइसकेको छौँ। अब के छ त नि,
थाकियो केटा, हिँड्न हिँडेको धेरै भएछ, थाकियो।
थाक्यो होइन? के छ त नि, कस्तो भइरह?
बिजोग छ, माथि गएपछि माल पर्छ।
भ्यू चाहिँ यस्तो दामी छ है यहाँबाट चाहिँ।
यो चाहिँ हाम्रो डाँडा खर्क है, यो डाँडा खर्क, त्यो चाहिँ खानी डाँडा, त्यो चाहिँ हाम्रो केदारनाथ मन्दिर, त्यो चाहिँ चोक।
यो यतापट्टिको डाँडा र त्यो पारिको चाहिँ चोकको त्यो भाइरल डाँडा त्यो चाहिँ होइन।
लभली
अब हामी चाहिँ बिस्तारै बिस्तारै अब हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेको छौँ।
गर्मी वाइल्ड भयो।
गर्मी वाइल्ड छ यहाँ, मुख हेरेर थाहा पाउन सकिन्छ है कस्तो भइरह।
अब बाटो फेरि यस्तो छ, साधन आउँदै आउनु यहाँ भेजा छ।
बाटो त फेरि यस्तो है, कचडा पुरै ढुङ्गै ढुङ्गा, खाल्टै खाल्टो छ बाटो चाहिँ। यो बाटो बनायो भने चाहिँ यहाँ खतरा हुन्छ। ल गाइस, अब चाहिँ हामी चाहिँ सिधै अब लङ्काकोट पुगेर यसो हामी भ्लग गरिन्छ मिठो एकछिन।
लङ्काको
त्यति बेलासम्म वेट गर्नुहोस्। हामी चाहिँ अब फेरि हिँडिसकेको छौँ होइन। यो ढुङ्गामा चाहिँ पहिला अति बानेको रहेछ, के हो त्यो त थाहा भएन हामीलाई चाहिँ होइन। अब त्यो त थाहा भएन। रुट चाहिँ यही लङ्काकोट जाने रुट टक्क केटाहरू मासतिर छ, म यहाँ तल तल छु होइन। टक्कै भ्यू चाहिँ हेरौँ है त ल, एकपालि सिनेमेटिक एक लट सिनेमेटिक हानौँ है त ल।
आँखा बन्द फेरि सुरु हुन्छ मेरो ध्यान, सनसेट हेर्दै साइकेडेलिक अनि ट्रान्स, ताण्डव गर्दै सुरु हुन्छ शिव डान्स। ठुलो इच्छा ठुलो सपना र big plan, so please stop killing the vibe. धुवा तानेर नै हामी feeling alive, just breathe and relax your mind. Bomb bomb बोले मेरो ट्रिप छ लाइफ। मलाई चाहिँदैन फेम, मलाई चाहिँदैन भ्युज, तैसँग राख तेरो फेक कमेन्ट पनि। हामी ओल्ड इन the game तर लुक्स पुरै न्यू, हिट्स मात्र आउँछ फेरि यो वर्ष पनि।
ल मिठो भइरहेको छ। म चाहिँ अब यहाँ जङ्गिँदै जानुपर्ने हुन्छ होइन। केटाहरू सबजना माथि उहाँ माथि पुगिसक्यो केटाहरू होइन। म चाहिँ एक्लै छु, पछि पछि हिँडिरहेको म चाहिँ होइन। लभली लभली भनिरहेको छ केटाहरू चाहिँ होइन। त्यहाँ माथि हो, माथि पुगेको केटाहरू, म यहाँ तल छु। तलबाट अब माथि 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 हुँदै हामी लङ्काकोट पुगेर डाइरेक्ट भेट्नुपर्छ है त गाइज। ल फाइनल्ली हामी चाहिँ लङ्काकोट पुगिसकेको छौँ। पल्यात भइयो केटाहरू अगाडि हो। ल भ्यू हेर्न सकिन्छ है, लभली भ्यू है।
यो चाहिँ केटा हो, हाम्रो राजाको पालामा हात्ती बाँधेको ढुङ्गा हो है, दामी छ। यहाँबाट छिर्ने भने ढाडसाड दुखेको सन्चो हुन्छ भन्छन्, तर खै के थाहा भएन है।
यहाँबाट चाहिँ यस्तो छ है, यहाँबाट यस्तो छिर्ने, यहाँबाट छिरेर तल जाने।
र अन्धविश्वास हुन नि पायो, विश्वासिलो कुरा हुन नि पायो। त्यही हो, यहाँको खासियत यो छ।
यस्तो छ भ्यू, लभली भ्यू है। यत्तिकै भ्यू चाहिँ कहीँ हुँदैन है, हेभेन हो कि हेभेन। यो ठाउँ चाहिँ हेभेन हो हाम्रो गाउँतिरको ठाउँ। यहाँ चाहिँ अहिले चाहिँ अलिकति विकास भइसकेको छ होइन। यहाँ मन्दिर पनि बनाउनु भयो रहेछ गाउँकोहरूले। मन्दिरहरूलाई एक लट ढोकिदिउँ है त ल, ठिक छ। ल लभली भ्याइसमा दोस्त अगाडि अगाडि छन्। लभली भइरहेछ, मस्त भइरहेछ, लभली भइसकेको छ, लभली भइसकेको रहेछ।
पानको पात बढेर रहेछ अहिले,
धेरै धेरै कुराहरू यहाँ चेन्ज भइसकेको छ अहिले चाहिँ।
चौतारीहरू पनि बनाएर हाम्रो चाहिँ यो पुरानो जो टाइम पास गर्ने ठाउँ हो।
अनि यहाँ चाहिँ अहिले के भन्छ, यहाँ चाहिँ चाँडो विकास हुँदैछ यो ठाउँ पनि। अब यहाँ एउटा होमस्टे खोलिदियो भने दामी हुन्छ।
यहाँ त मैले भिडियो खिच्ने ठाउँ देखिसकेँ केटा होला, दामी भिडियो आउँछ आज।
लभली छ है भ्यू पनि। ओए ठिक छ ठिक छ ठिक छ। अगाडि पानको पात पनि गराएर रहेछ, त्यहाँ बस्ने ठाउँ बनाएर रहेछ। यता मन्दिरै छ के अरे है, मन्दिर पनि हेर्न कस्तो लभली ठाउँमा बुटोले चारैतिरबाट घेरे है, यहाँ बिचमा मन्दिर ट्याक्क। यत्तिको भाइब्स दिने चाहिँ हुनुपर्छ। त्यहाँ चाहिँ नेपालको झन्डा के भयो बाबु देखाइदियो तपाईँ, नेपालको झन्डालाई के गराइदियो अरे? यस्तो चाहिँ गर्नु भएन है फेरि।
होइन होइन, त्यो कलर उडेर निकाल्दै हो, ठिकै छ।
यो पोल्लेको पनि छ क्या क्या होइन, पोल्ले छैन।
पानीले कुटेको हो कि त्यो।
यो चाहिँ नेपालको झन्डा चाहिँ यस्तो भएछ यहाँ। अब नयाँ झन्डा हाल्नुपर्छ। ल ल, केही समयपछि हामी भेट हुनेछौँ फेरि पनि यही युट्युब च्यानलमा, यही ठाउँमा है त। ल हामी चाहिँ अब लङ्काकोट गाउँतिर हिँड्दैछौँ। कतिखेर गएर यहाँ चाहिँ के बनाउँदो रहेछ यहाँ नयाँ नयाँ।
यो चाहिँ के अनकन्स्ट्रक्सन रहेछ सायद, के मिलहरू सिलहरू सायद त्यस्तै त्यस्तै के होला।
यहाँ फुलफिल भएपछि फेरि आउनुपर्छ यहाँ। यहाँ मकैको उस पनि छ है, मकैको बारी अग्लो अग्लो रहेछ यार यतातिर त यार। मस्त
मलाई थियो कि परमेश्वर त्यतिला
मकै बारी, मकै बारी राइट।
झुक्क बाती टेकेर गुन्डा थिएँ म घरमै आउँथे प्रहरी।
फेरि पसिनाले हान्न लागिसकेको छ, फेरि यस्तै छ जिन्दगी। टोप्पो बास्ना आइसके जस्तो छ,
हो
हरियो हरियो बास्ना। यही त होइन, त्यो होइन चाहिँ पाती।
खै टुप्पो ऊ त्यहाँ है टुप्पो गाइछु।
टुप्पो।
टुप्पो टुप्पो खाने भयो यहाँ टुप्पो बन्छ।
बनाइरहन्छ अहिले त हाँस्छु।
तोप छैन यहाँ, यस्तो भुसी तोप पनि कहाँ हिँड्छ। यहाँ हुन्थ्यो त यहाँ, तर नि टोटा सोटा केही छैन है गाइस लङ्काकोटमा अहिले चाहिँ। आमाहरूले
यहीँबाट म लिएर जान्छु भाइ।
हामी ठ्याक्क आमालाई भेटियो अहिले चाहिँ, पसलवाला आमालाई। आमा ल हेलो भनिदिनु न यहाँ,
पछाडि फर्केर हेलो भनिदिनु अरे आमा।
भन्नु न।
यो नासपति खान पाइन्छ आमा यस्तो?
किन्न पाइने टिपेर खाएको।
हेर्ने हन्ट हान्ने हो त।
आमालाई पनि थोरै दिउँ, हामी पनि खाऊँ एक दुईवटा।
एक एक घन्टा खाऊँ न है।
खान्न त धेरै होइन, टिपेर खायो घरै छन् क्या आमाले।
होइन फाल्न होइन, तल तलको एउटा एउटा यस्तो चाख्न।
घरै त्यहाँ त्यहाँ बजै छन् क्या।
आइज यहीँबाट जाने कि बजाइले केही भन्नुहुन्छ र?
भन होइन नि गडा देखाएको
अँ धेरै खान्न नि दुई तिनवटा आइज कि सिस्नो मिठो रहेछ कि नासपति।
ए झरेको पनि
ए दोस्त ल छोप त एउटा भर्खर भर्खर झरेको फ्रेस रहेछ। सिस्नो है बाबु, त्यहाँ आइहाल्यो।
हो त्यहीँ तल तल पनि
झरेकै रहेछ छ्याल।
कसले हानिरहेको थियो।
बुटोको कलिलो खाऊँ न टिपेर।
ओके धक्का दे बाबु, दे त।
माथि छ
धेरै छु कि आइज।
नबजाइकन जाने
ल
ओह्रालो होला। ए आमा पाहुना घर हो, हामी पाहुना भन्नु। ए घरै छन्।
केटाहरूले चाहिँ मस्त टिप्न लाग्छ नै अब।
रुखा चल्न सक्छ त बाबु? तल आएको कि मैले यहाँ लिँदो रहेछ।
मेरो हातमा चाहिँ के भएछ यहाँ, के भइरहेछ यार हातमा यार। छ्या, यता पनि के हो है, यस्तो कालै कालो लाखा। ल केटाहरूले हन्टिङ हान्दै है। टिपिसकेका छन् केटाहरूले दुई तिनवटा। मस्त हन्टिङ हाने छन् केटाहरूले है गाइजहरू।
दोस्त छोप त।
दोस्तले फाल्न लाग्छ नि, म छोप्छु है त। ल फाल दोस्त फाल। अलि ठुलो भएछ कि यो,
धर।
अलि यो ठुल्ठुलो भएछ कि यो, खासै ठुलो त रहन्छ।
लौ लौ लौ, यहाँ छ कि ठुलो।
अनि ए स्याउ अर्को नि आइसकेको छ कि।
लौ लौ लौ
यो सानो सानो खाएर काम छैन, ठुल्ठुलो झारा, ठुल्ठुलो झारा ल है, ठुल्ठुलो झार है। ढोमे भाइ सानो नझारै, ठुल्ठुलो झारै, ठुलो हो। ल ठुलो आइसकेको छ। इस ब्याक टु ब्याक। ओइ भयो भयो भयो, यत्तिको भइसकेको छ यहाँ हन्टिङ। यो चाहिँ यो दामीलाई है। भयो भयो दोस्त आऊ।
गोल्डी गोल्डी झरे कि यिनीहरूले अझ टिपेको। आइज
नस्पति त छ्याल रहेछ है केटाहरू, बुटोमा नस्पति वाल धेरै रहेछ। खासै त देखियो होइन, त्यही पनि नस्पति वाल छ्याल रहेछ।
बाबु, ला झरे सिस्नो छ, सिस्नो हो कि दोस्त?
नाइस
दोस्त रिस्क छ यार। ल बरु यताबाट गयो जितिन्छ। यहाँ सिस्नो छ।
लभली।
आज हामी
हन्टिङ सिजन केटा हो।
हन्टिङ सिजनमा हन्टिङ हान्दै हामी चाहिँ आजको यही हो दामी।
एक्लै अनि आज बारीलाई जिस्काइदिउँ तल।
हेलो गाइस, अब हामी चाहिँ होइन यहाँबाट अब निस्किन लागेको, बस्यो रमाइलो गरेर एकछिन मस्त।
लभली भाइ
लभली बाइक कस्तो भइरहेको त नि अहिले महसुस?
मिठो भए मिठो।
मिठो भयो नि होइन? दोस्तको कस्तो भइरहेछ?
त्यस्तै केटा हो, अब निस्किन लाग्यो। जे होस् दामी भयो आजको दिन, रमाइलो भयो। गाउँठाउँतिर आफ्नो ठाउँमा आफ्नो एरिया भनेको आफ्नो एरिया हुन्छ होइन, रमाइलो भयो। अब झर्ने केटा होला।
ल अब हामी झर्दैछौँ यहाँबाट। अब झर्दाखेरिको भ्यू पनि एक लट हेरिदिउँ है त, 360 डिग्री।
कस्तो छ?
उयो लभली देखियो यार यो उस तिमीले। ल यतापट्टि नै हेरौँ है त, यतापट्टि पनि छ फेरि ठाउँहरू, फेरि ठाउँहरू हेर्न सकिन्छ है, देखाउँछु म अरूको। ल यतापट्टिको भ्यू फेरि यस्तो छ फेरि दामी लभली। उहाँ माथि स्वर्ग मैदान छ भने यतातिर यस्तो छ है, हेर्न सकिन्छ। ल स्वर के भयो मेरो स्वर यार, घाँटी पुरै उस भइरह, गाँडो भइरह घाँटी। तल केटाहरू फेरि तल गीत सुन्दै बसिरहेको छ, म नि यसो भाइब हानिदिन्छु गीतमा गएर। मेरो हातमा फेरि नस्पति छ।
लभली भाइब्स केटा हो,
ल हेर न यतापट्टि।
रमाइलो भयो। ओ my god, fucking good vibes यार, लभली आएर रहेछ है।
Bye bye Lankakot.
यस्तै चाहिँ केटा अब जानुपर्छ।
ल तल गएर भेटौँ ल। हामी चाहिँ झर्दैछौँ, बाटो यस्तो छ है यहाँको चाहिँ, बेजा बाटो उफ्रिँदै झर्दै हो यहाँबाट त, उफ्रिँदै झर्ने पाइन्ट पनि झर्छ, के गर्नु, तान्दै झर्दै तान्दै माथि हिँड्दै तलतिर। सर्प देखेको कहाँ दोस्त?
सर्प
अघि कहाँहरू देखेको
सानो थियो।
सानो हो कि
यत्रो
त्योभन्दा त अलि
बुढी औँला सर्प यत्रो थियो है, यत्रो बुढी औँला।
तिरन्तीको दोष के
ब्रेकै लागेन कि दोस्त, ब्रेकै लागेन कि, ब्रेक चाहिँ लागेन कि, सल्ती भएको कि।
हँ?
अस्ति नैको जस्तै भयो कि लड्की भेट्न। ए
यस्तै छ केटा हो, हिँड्ने ल हिँड्ने बुझ्ने भने
हिँडाइ त मिठो भइरह, बाटो पनि मिठो छ।
गाना फेरि बजिरह, हिट हाने यताबाट घामले।
घामले ओभर हिट हाने, बाटोमा पुगेपछि बल्ल ढुक्क भइन्छ, आनन्दै लिन्छ त्यसपछि।
सर्पदेखि नि पुरुष राख्ने हो कि भिडियो होइन?
बाटो यस्तो छ, बाटै देखियो नि त, अनि खोदालेर हिँड्न पऱ्यो यस्तै। घामले त माथि बजेर हाने, घामले लास्ट पोल्यो है यताको साइड धोबी।
भनिरहेको थिएँ है।
स्टोरेज चलिरह अरे मैले छ।
यस्तो छ कि भ्लग बनाउने बाटो बनाउनै छैन, म्यानेज स्टुडेन्ट भन्ने
ए बाटो के हो यस्तो म्याच बाटो
भिडियो धेरै भयो। तर वाइड भेजा रहेछ नि त बाटो। अहिले जाँदा देखिएको थियो, अहिले तलतिर पऱ्यो कि
बाटो त चिक्ने। आउँदाखेरि त झन् म चाहिँ केही पनि देखियो होइन यार, म चाहिँ यस्तो छ बाटो।
बुढीको फोन आयो दोस्त।
ए मेरो फोन आइसकेको छ, म चाहिँ यसो ह्यान्डल दोस्तलाई दिन्छु। ल ह्यान्डल ल
पढ है दोस्त, इन्जोय गर ल। यस्तो छ हाम्रो साथीहरू।
हेलो,
यस्तो बल देखिरहेको रहेछ।
यतै हो, आउँदै हो, झर्दै हो,
गुल्टी माला।
झर्दैछु के
ल है त केटा होला, अहिले भेट्नुपर्छ।
यहाँ माथिबाट। हेलो गाइस, हामी चाहिँ मन्दिरमा आइपुग्यौँ भर्खर, फ्या फ्या हुँदै होइन। सब यहाँ ओल्यास हेर्न सक्नुहुन्छ अनुहार सबैजनाको।
नस्पति खान लाग्यो है दोस्तले।
नस्पति हो नस्पति।
ओए त्यतै आइपुग्छ जस्तो आए।
यहाँको पानी यस्तो कि जहिले पनि, जहिले यस्तो हुन्छ कि दोस्त।
खै के अघि त थिएन यस्तो त, अहिले त आएन, अहिले आएन।
त्यो त एकपालि एक दुई एकछिन खोलिदिनु पर्छ कि अलिअलि। यहाँ चाहिँ क्याटरपिलर
म आइसके अब मेरो बाटो छोड्छ खै खै खै।
भिडियोग्राफर रहेछ क्या
सिनेमेटिक हो कि यो, यसको पनि गराइदिनु क्या,
प्रतीक दादा हो क्या लास्ट।
तिम्रो पनि गराइदिनु क्या।
मेरो त छोडिदिनु दोस्त क्या, साइको
स्या।
लभली। यहाँ त दुध झै आँखा पानी पनि हेर्न सक्नुहुन्छ क्या, दुध यो हेर्छमै यहाँ कस्तो आँखा पानी यस्तो फोहोर आँखा।
यस्तो बवाल बाटोमा आइयो हामी चाहिँ। अब यस घरको आसपासै आइसकेका छौँ। अब चाहिँ घर गइन्छ, च्याप्प नुहाइन्छ, त्यसपछि फेरि साथ बल खेल्न जाने प्रोग्राम छ है हाम्रो। भलिबल खेल्ने केटाहरूले भन्दैछन्, भलिबल खेल्न गइन्छ आज चाहिँ साथीहरू। के छ सन्देश दोस्त भ्लगमा केही एक दुई शब्द? गुनासो केही त छ, बाटोको गुनासो केही छ? कति यस्तो छ केटा, चिप्लो खतरा। अब यहाँ मजो लुट्छु जस्तो जोम्बाई समात त मलाई पनि समात कि बुफर समात आइज त ढुक्क आउँछस् त ढुक्क। त्यही हो साथीहरू, अब चाहिँ हामी नेक्स्ट भ्लग यस्तै सर्ट हाइक हुन्छ होला हाम्रो दोस्त होइन, त्यहाँ चाहिँ भेट्नुपर्छ कि त त्यहाँभन्दा पहिला हाम्रो लङ एउटा हुन पनि सक्छ, ट्रेक हुन पनि सक्छ, हाइक हुन पनि सक्छ, त्यतै भेट्नुपर्छ साथीहरू। त्यही इन्जोय ल,